नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी आजको सन्दर्भमा हरेक दिन फरक फरक विषयवस्तुका साथ उपस्थित हुने गरेका छौँ र आज हामी खास गरी सङ्घीय संसदले काम सुरु गरिसकेको अवस्था छ। सङ्घीय संसदका सदस्यहरूले शपथ ग्रहण गरिसकेका छन् र अब मुलुक सङ्घीयता कार्यान्वयन सँगसँगै विकासको गतिमा अघि बढ्ने बेला भइसकेको छ र अब सङ्घीय संसदको भूमिका के रहन्छ समृद्ध नेपाल निर्माणका लागि र यसमा पनि वाम गठबन्धन र वाम गठबन्धनको पनि प्रमुख दल नेकपा एमालेको भूमिका कस्तो रहला भन्ने विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता एवं नुवाकोट क्षेत्र नम्बर 2 का निर्वाचित सांसद नारायण प्रसाद खतिवडा। यहाँलाई स्वागत छ।
धन्यवाद।
पहिलो पटक तपाईँ व्यवस्थापिका संसद सङ्घीय संसदको सदस्य भएर काठमाडौँ आइपुग्नु भएको छ। यसअघि महत्त्वपूर्ण भूमिका जिल्लामा खेल्नु भएको थियो। जिल्ला विकास समितिको सभापतिदेखि स्थानीय स्तरमा रहेर लामो समय विकासको काम गर्नुभयो र यो पटकको निर्वाचनमा नेपाली कङ्ग्रेसले हेभीवेट भनेका व्यक्तिलाई पराजित गरेर सङ्घीय संसदको शपथ ग्रहण गरिसक्नु भएको अवस्था छ। पहिलो बैठकमा प्रवेश गर्दा यहाँको अनुभव कस्तो रह्यो?
धन्यवाद रामचन्द्रजी। यति बेला हामी यो सङ्घीय संसदमा हिजो मात्रै हाम्रो शपथ ग्रहण भएको छ। शपथ ग्रहण मैले हिजो गरिरहँदाखेरि अब मेरा जिम्मेवारीहरू थपिएका छन्। हिजो म नुवाकोट जिल्लाको एउटा जनप्रतिनिधि, त्यहाँको राजनीतिक कार्यकर्ता मात्रै थिएँ भने यति बेला म सङ्घीय संसदको सदस्य छु। प्रतिनिधि सभाको सदस्य भइरहँदाखेरि मैले मुलुकमा नीतिगत हिसाबले मुलुकमा अब बन्ने ऐन कानुनहरूमा मैले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। यो मुलुकमा विधिको शासन स्थापित गराउनको लागि हामी लाग्नुपर्छ। हिजो हामीले निर्वाचनमा पनि हामीले जनताको बिचमा हाम्रो वाम गठबन्धनको घोषणापत्रमा पनि हामीले यही कुराहरू गरेर आएका छौँ। मुलुकमा हामीले संविधानको पूर्ण रूपले कार्यान्वयन गरेर जान्छौँ, विधिको शासन गरेर जान्छौँ। हिजो जस्तो अस्तव्यस्त परिस्थितिमा यो मुलुकलाई लान दिँदैनौँ। हामी मुलुकको व्यवस्थापन गरेर सबै जनतालाई एउटा समृद्धिको बाटोमा अगाडि बढाउँछौँ भन्ने जुन खालको एउटा हाम्रो हिजोको बाचा थियो, त्यो अनुरूप काम गर्ने एउटा गर्वका साथ गर्नेछु भन्ने मलाई लागेको छ। हिजो पहिलो दिन मैले संसदको बैठकमा सहभागी भइरहँदा म अब आगामी 5 वर्ष यसै गरी दृढताका साथ हिजो म नुवाकोटको भूमिमा जसरी काम गरेको थिएँ, अब हिजो नुवाकोटको लागि गरेँ। नुवाकोट मेरो निर्वाचन क्षेत्र, सिङ्गो नुवाकोट, र अब म देशकै लागि लाग्नुपर्छ भन्ने म दृढताका साथ लागेको छु।
पहिलोपटक संसदमा तपाईँ सहभागी भएर शपथ ग्रहण पनि गरिसक्नु भएको छ र अब 5 वर्षको योजनासहित अगाडि बढ्छु भन्नुभएको छ। जस्तो हिजोको संसदमा खास गरी नेकपा एमाले राष्ट्रिय आफ्नो पोसाक झल्किने पहिरनहरू लगाएर आउनको लागि आग्रह गरेको थियो, त्यही अनुसार दौरा सुरुवाल तपाईँले लगाउनु भयो। विभिन्न जात जाति वेशभूषाको पहिरनहरू, बहुभाषिक बहुआयामिक मुलुक नेपाल, त्यो पहिरनहरू लगाएर सांसदहरू त्यहाँ आइरहँदाखेरि त्यहाँको दृश्यलाई चाहिँ यहाँले कुन रूपमा हेर्नुभयो? खास गरी बहुभाषिक मुलुक, बहु धार्मिक मुलुक हामी छौँ र तपाईँ एउटा जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ। 75 जिल्लाका सांसदहरूसँग तपाईँले पहिलोपटक भेट्नुभयो, त्यतिखेरको अनुभव चाहिँ कस्तो रह्यो?
अब तपाईँले भने जस्तै बहुभाषिक, बहुधार्मिक, बहुजातीय मुलुक र हाम्रो पार्टी नेकपा एमाले लगायत अरू पार्टीहरूले पनि हिजो उम्मेदवारी दिँदा त्यही ढङ्गले दिएको र आफआफ्नो जाति, भाषा, धर्म अनुसारको चाहिँ पोसाकहरू, वेशभूषाहरू रहेको हाम्रो मुलुकमा कतिपय साथीहरू जातीय हिसाबले आफ्नो पोसाकमा आउनुभयो र हामी जो हिजो संविधान सभाका सदस्यहरू आएका थियौँ, हामीलाई पार्टीले पनि राष्ट्रिय पोसाकमा आउने खालको निर्देशन जारी गरेको थियो। र योभन्दा पनि मेरै बारेमा कुरा गर्नुहुन्छ भने म योभन्दा पहिला पनि राष्ट्रिय पर्वहरू, म जिल्ला विकास समितिको सभापति हुँदा र एउटा पार्टीको लिडर भएर बस्दा पनि राष्ट्रिय पर्वहरूमा मैले राष्ट्रिय पोसाकको प्रयोग गर्ने गर्थेँ र राष्ट्रिय पोसाकमा आइरहँदाखेरि कतिपय पार्टीका कार्यकर्ताहरू राष्ट्रिय पोसाकमा हिजो देखिएन, नेताहरू देखिएन र प्रतिनिधि सभाका सदस्यहरू देखिएन र आफ्नो मुलुकको एउटा मौलिकताको संरक्षण गर्नको लागि मुलुकको सर्वोच्च निकायको सदस्य भएर शपथ खाइरहँदाखेरि राष्ट्रिय पोसाकमा आउनु उचित हो भन्ने मलाई लाग्छ। र कतिपय साथीहरू जुन आफ्नो पोसाकमा आउनुभएको छ, परम्परागत रूपमा उहाँहरूले जुन पोसाक लगाउनुहुन्छ जातीय हिसाबले, त्यो पोसाकमा आउने साथीहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ। उहाँहरूले आफ्नो वेशभूषाको, आफ्नो जातको जातीय संरक्षण गर्नुभएको छ। त्यसले गर्दाखेरि मतलब राष्ट्रिय पोसाक, राष्ट्रिय भाषा अनि राष्ट्र, यी सबै कुराहरूलाई हामीले माया गर्न सिक्यौँ भने मात्रै हामीले समृद्ध मुलुक बनाउन सक्छौँ र राष्ट्रलाई माया गर्छौँ। र यो केही होइन भन्ने ढङ्गले हामी गयौँ भने सानोतिनो कुराले हामीले आफ्नो मौलिकता गुमाउँदै गयौँ भने भोलि हामीले सबै मान्छेहरूलाई अनुशासनमा ल्याएर राखेर एउटा राष्ट्रिय पहिचान जोगाउन गाह्रो हुन्छ भन्ने मेरो भनाइ छ।
तपाईँलाई अलिकति अगाडि लिएर जान चाहे, चुनावको बेलाको समयमा खास गरी नुवाकोट जिल्ला तपाईँ जुन निर्वाचन क्षेत्रमा चुनाव लडिरहनु भएको थियो त्यो निर्वाचन क्षेत्रमा नेपाली कङ्ग्रेसले आफ्नो जित सुनिश्चित भनेर 73वटा निर्वाचन क्षेत्रमा आफ्नो जित हुने तोकिएको मध्ये एउटा त्यो पनि क्षेत्र थियो।
हजुर
तपाईँ एकजना स्थानीय स्तरमा बसेर काम गरेको स्थानीय नेता हुनुहुन्थ्यो र नेपाली कङ्ग्रेसका हेभीवेट अर्जुनदास सिंह केसी नाम लिनुपर्दा उहाँसँग तपाईँ चुनाव लड्नु भएको थियो।
हजुर।
कतिको गाह्रो भयो चुनाव लड्नलाई?
अब निर्वाचन म आफै उम्मेदवार भएर पनि लडिसकेको 70 सालमा, म 70 सालमा पराजित भएको र पार्टीको एकजना कार्यकर्ता र निर्वाचन परिचालन कमिटीको संयोजक लगायत निर्वाचनको सबै संयोजन मैले पटक पटक गरिरहेको। 48 सालदेखिका स्थानीय तहका निर्वाचनहरू अनि 48देखि अहिलेसम्मका आम चुनाव र विभिन्न पटकका स्थानीय तहका निर्वाचनहरूको पनि मसँग अनुभव थियो र जनताको बीचमा कसरी निर्वाचनमा जानुपर्छ, नुवाकोटको आवश्यकता के हो, नुवाकोटे जनताको माग के हो, नुवाकोटे जनताको रोजाइ के हो, म त्योसँग पनि परिचित थिएँ। कङ्ग्रेसले भनेको थियो होला, आफूले सुनिश्चित गर्ने कुराहरू भनेको थियो होला, जित सुनिश्चितका कुराहरू अगाडि सारेको थियो होला। हामी पनि विश्वस्त थियौँ। नुवाकोट जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 जुन यति बेला बनेको छ त्यो निर्वाचन त्यस्तै खालको निर्वाचन क्षेत्र बनाउन पाए हुन्थ्यो भनेर 47 सालदेखि लागेको मान्छे म। अहिलेको राज्यको पुनर्संरचनामा नुवाकोट जिल्लाको पुनर्संरचना भइरहँदाखेरि नुवाकोटको निर्वाचन क्षेत्र नम्बर 2 दुईटा क्षेत्र बनिरहँदा त्यो खालको बनेको थियो र स्थानीय तहको निर्वाचनमा 3वटा गाउँपालिका र 2टा नगरपालिका रहेको त्यो क्षेत्र हामीले 2टा नगरपालिका र एउटा गाउँपालिकामा विजय हासिल गरेको र अर्को एउटा गाउँपालिकामा थोरै मतले मात्रै हामीले हारेको र अलिक कमजोर एउटा मात्रै गाउँपालिकामा हामी साङ्गठनिक हिसाबले थोरै कमजोर थियौँ। त्यसले गर्दा पनि जोसुकै आए पनि निर्वाचन नेकपा एमालेको पक्षमा विजय हुन्छ, हामी जित्छौँ भन्ने कुरामा म विश्वस्त थिएँ। म जिम्मेवारीका हिसाबले पार्टीको अध्यक्ष पनि नुवाकोट जिल्लाको साबीको 61 गाउँ विकास समिति र एउटा नगरपालिका राज्यको पुनर्संरचना गर्दाखेरि हामीले तदनुरूप त्यसको व्यवस्थापन गरेर 10वटा गाउँपालिका र 2टा नगरपालिका बनायौँ र यो बाँडफाँड नै नेकपा एमालेको लागि क्षेत्र नम्बर 2 सहज भएको कारणले पनि म आशावादी थिएँ।
जित्छु भन्ने आशावादी हुनुहुन्थ्यो र जितेर पनि आउनुभयो। अब तपाईँको पार्टी नेकपा एमाले र तपाईँको गठबन्धन वाम गठबन्धन दुई तिहाईको सरकार निर्माण गरिसकेको छ र सरकारले काम पनि सुरु गरिसकेको छ।
गरिसकेको छ।
तर आजको दिनसम्म आइपुग्दाखेरि यो सरकार विस्तार हुन सकिरहेको छैन, ढिलाइ भइरहेको छ। खास गरी मधेसवादी दलहरूलाई सहभागी गराउने विषयले ढिलाइ भएको भनिराखिएको छ, तर पार्टीभित्रको आन्तरिक केही समस्याहरू पनि छन् भनिएको छ। तपाईँ एकजना एमालेको नेता पनि हुनुहुन्छ, निर्वाचित सांसद पनि हुनुहुन्छ। पार्टीभित्र अहिले सरकार विस्तार गर्नको लागि समस्या पर्ने खालको केही अवरोधहरू छन् जस्तो लाग्छ यहाँलाई?
पार्टीभित्र त्यस्तो केही अवरोधहरू छैन। हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले सरकार विस्तार गर्ने, सरकारमा को कोलाई सहभागी गराउने, कसरी जाने, पार्टीको अध्यक्ष नै स्वयं प्रधानमन्त्री भएको कारणले र पार्टी अध्यक्षले नै त्यसको सबै व्यवस्थापन गर्ने गरी स्थायी कमिटीको बैठकले निर्णय गरिसकेको छ। नेकपा एमाले भित्र सरकारमा जाने कुरा कसलाई लाने कसलाई नलाने भन्ने कुरामा नेकपा एमाले भित्र कुनै पनि खालको किचला छैन। नेकपा एमाले भित्र त्यो खालको कारणले पनि सरकार विस्तार नभएको होइन। जहाँसम्म पार्टी एकताका कुराहरू छन् अनि यो समाजवादीहरूलाई सरकारमा सहभागी गराउने जुन खालका कुराहरू छन्, पटक पटक वार्ता भइरहेको छ। लाग्दैछ अब छिटै छिटै यो सरकार विस्तार हुन्छ, सरकारले पूर्णता पाउँछ अनि यो सङ्घीय सरकारले पूर्णता पाइसकेपछि प्रादेशिक सरकारहरू लगभग विस्तार भइसकेको छ। एक खालको यो गति लिनेछ सरकारले आफ्नो नीति कार्यक्रम छिटै अगाडि ल्याएर प्रादेशिक सरकारले र सङ्घीय सरकारले दुइटैले कामको थालनी गर्छन्।
अब सुरु हुन्छ कामको भन्ने म विश्वस्त छु।
जस्तो चुनाव सम्पन्न भइसकेपछि तपाईँ एउटा ऐतिहासिक जिल्लाको नेता पनि हुनुहुन्छ, खास गरी अहिले जो प्रधानमन्त्री हुनुभएको छ तपाईँको पार्टीका अध्यक्ष, उहाँ चुनाव जितेपछि जितेको भोलिपल्ट केरुङ पुग्नुभयो र यहाँबाट विकासको ढोका खुल्छ भनेर उहाँले त्यहाँ पुगेर भाषण गरेर पनि फर्किनु भएको छ।
हजुर,
खास गरी केरुङसँग जोडिएको र केरुङबाट तल आउँदाखेरि समथर भूमि पनि भएको नुवाकोट जिल्लाकोबाट निर्वाचित तपाईँ सांसद हुनुहुन्छ। अब विकासको ढोका उत्तरबाट खुल्छ भनिरहेको अवस्थामा नुवाकोट र नुवाकोटसँगै रसुवाको विकासको सम्भावना र त्यहाँबाट रेल आउने सम्भावनाको पहलका लागि तपाईँको भूमिका कस्तो रहला?
धन्यवाद। म त्यहाँको नुवाकोट जिल्लाको निर्वाचित प्रतिनिधि भएको नाताले र म हिजो त्यहाँको स्थानीय जनप्रतिनिधि र पार्टीको एउटा कार्यकर्ता भएको नाताले पनि यो सवालमा म हिजोदेखि लागिरहेको, मलाई नुवाकोटे जनताले थप अभिभारा दिनुभएको छ। नुवाकोटको विकास निर्माणको लागि, नुवाकोटको उन्नति र प्रगतिको लागि जुन अभिभारा दिनुभएको छ त्यो अभिभारा पुरा गर्ने हिसाबले म लाग्नेछु। र जहाँसम्म तपाईँले अहिले उत्तरपट्टिबाट विकासको ढोका खोल्ने कुराहरू गर्नुभएको छ, तपाईँको प्रधानमन्त्रीले भन्ने कुरा गर्नुभएको छ, निर्वाचनपछि हाम्रो पार्टीका अध्यक्ष, महासचिव लगायतका पार्टीका वरिष्ठ नेताहरू गएर अब उत्तरपट्टिको नाकालाई सहज बनाउनुपर्छ र यो अहिले दुई लेनको जुन र ठोरी गल्छी र रसुवागढीको जुन दुई लेनको मार्ग बनिरहेको छ यसलाई छिटै चार लेनको बाटो निर्माण गर्नुपर्छ र यहाँबाट छिटै रेल नेपाल भित्र्याउनुपर्छ भनेर उहाँहरूले अभिव्यक्ति दिएर आउनुभएको छ। त्यो अभिव्यक्ति अनुसारको काम छिटो हुनुपर्छ, रेलमार्गको निर्माण छिटो हुनुपर्छ। जुन मित्र राष्ट्रले हामीलाई रेलमार्गको निर्माण गरिदिन्छु भनेको छ, उहाँसँग राज्यको तर्फबाट सहज खालको नीति निर्माण गरेर हामी स्थानीय तहका जनप्रतिनिधिहरू, स्थानीय कार्यकर्ताहरूले पनि त्यहाँ हुने कामको सहजीकरण गर्ने र सरलीकरण गर्ने काममा हामी लाग्नेछौँ। त्यो चार लेनको बाटो अनि रेलमार्ग निर्माण भइसकेपछि अघि तपाईँले भने जस्तै रसुवा एउटा हिमाली जिल्ला, थोरै जनसङ्ख्या, सानो भूगोलमा अवस्थित छ। त्योभन्दा तल आइसकेपछि समथर जमिन भएको, फराकिलो जमिन भएको, जलका हिसाबले पनि प्रशस्त जलको सम्भावना भएको, धेरैवटा नदीहरू रहेको अनि समथर भूभागहरू धेरै भएको नुवाकोट भएको हुनाले नुवाकोटमा भोलि पूर्वाधारहरू निर्माण हुन सक्ने सम्भावना पनि छन्। थुप्रै पूर्वाधारहरू निर्माण हुन सक्ने सम्भावना छन्। यो चार लेनको बाटो र रेल मार्ग आइसकेपछि तेल भण्डारणका कुराहरू पनि त्यहाँभित्र छन्। अरू थुप्रै यो औद्योगिक क्षेत्र स्थापनाका कुराहरू पनि नुवाकोटभित्र छन्। नेपाल सरकारले त्यो बारेमा पनि अध्ययन गरेर आफ्नो प्रतिवेदन अगाडि बढाइसकेको छ। जग्गाको खोजीमा यति बेला यो संस्था लागिरहेको हुनाले यहाँभित्र थुप्रै सम्भावनाहरू छन् भन्ने मलाई लाग्छ।
ती सम्भावनाहरूलाई अब विकासमा परिणत गर्नको लागि तपाईँको भूमिका रहन्छ।
ती सम्भावनाहरूलाई विकासमा परिणत गर्नको लागि अब बन्ने सरकारले कस्तो खालको नीति र कार्यक्रम ल्याउनुपर्छ भनेर हामी छलफल गरिरहेका छौँ। एकातिर सरकार बनिरहेको छ, अर्कोतिर पार्टीका नेता कार्यकर्ता र हामी निर्वाचित जनप्रतिनिधिहरू बसेर छलफल गरिरहेका छौँ। अब बन्ने प्रदेश सरकारको नीति कस्तो हुनुपर्छ, अब बन्ने सङ्घीय सरकारको नीति कस्तो हुनुपर्छ, अब बन्ने नीति कार्यक्रमले किसानहरूलाई कतिसम्म छुन सक्छ। हिजोसम्म कृषि क्षेत्रमा थोरै मात्रै बजेट लागू भएको छ। हामीले जतिसुकै कृषि प्रधान देश भने पनि, जतिसुकै हामीले केन्द्रीय स्तरमा हल्ला गरे पनि, अनुदानका कुरा गरे पनि तल्लो तहको किसानले अहिले पनि राज्यको तर्फबाट माया पाएको छैन। राज्यको तर्फबाट तल्लो तहको किसानले, तल्लो तहमा काम गर्ने वर्गीय हिसाबले पछाडि परेका मान्छेहरूले राज्यले माया गरेको अनुभूत गर्न सकेका छैनन्। अब हामीले बनाउने यो दुईटै सरकारका नीति र कार्यक्रमहरूले, अब हामीले स्थानीय तहको सरकार निर्माण गरिसकेका छौँ, त्यो तहमा बस्ने जनप्रतिनिधिहरूले बनाउने नीति र कार्यक्रमले पनि तल्लो वर्गका मान्छेहरूले राहत पाउने अनि वर्गीय हिसाबले हिजो पछाडि परेका मान्छेहरूले राहत पाउने ढङ्गको हामीले कार्यक्रम बनाउँछौँ। हामीले पशुपालन क्षेत्रमा हामीले व्यवसायीकरण गर्ने, कृषिलाई आधुनिकीकरण गर्ने र त्यसलाई व्यावसायिक कृषि प्रणालीमा हामीले लाने, यो खालका कुराहरू हामीले गर्नुपर्छ। अनि थुप्रै विदेशीका युवाहरूलाई यो मुलुकभित्र कृषिमा आधारित उद्योगहरू, पशुजन्य उद्योगहरू लगायतका अन्य उद्योगहरू, साना साना घरेलु उद्योगहरू स्थापना गरेर कम्तीमा स्वरोजगार बनाउनुपर्छ भन्नेतिर हामी जानुपर्छ भन्ने बारेमा छलफल भइरहेको छ। भोलिका दिनमा अब हामी कति गर्न सक्छौँ? हिजोको चाहिँ त्यो अवशेषहरू छ। हिजोदेखि चाहिँ जनप्रतिनिधिहरूलाई काम गर्ने कुरामा बाधा हाल्ने अनि जनप्रतिनिधिहरूलाई पनि अगाडि बढ्नको लागि केही चाहिँ असहयोग भइरहेको जुन परिस्थिति छ, अब यो परिस्थितिले हामीले कति सहज बनाउन सक्छौँ? त्यसले गर्दा हाम्रा पार्टीका नेता कार्यकर्ताहरू र हामी निर्वाचित जनप्रतिनिधिहरूको कसरी जनतालाई राहत दिन सकिन्छ। राजनीतिक हिसाबले मुलुक मुक्त भयो, पूर्ण प्रजातन्त्र आयो भन्ने हाम्रो यति बेला बुझाइ छ।
सबै किसिमका राजनीतिक आन्दोलन सकिए, अब विकासका आन्दोलन सुरु हुन्छ।
सबै किसिमका राजनीतिक आन्दोलनहरू सकिएका छन्। एउटा जनताको छोरो सर्वोच्च पदमा पुग्न सक्ने परिस्थितिको राजनीतिक हिसाबले सिर्जना भएको छ। आर्थिक हिसाबले अहिले पनि तल्लो वर्गका मान्छेहरू समेटिन सकेका छैनन्।
जस्तो यही विषयमा मैले जोडेँ, यसअघि प्रधानमन्त्री हुँदा तपाईँका पार्टीका अध्यक्ष केपी शर्मा ओली, जसले प्रधानमन्त्रीबाट राजीनामा दिएर संसद भवनबाट बाहिरिँदै गर्दा अहिलेसम्म पछिल्लो नेपालमा प्रजातन्त्र आइसके पछाडिका प्रधानमन्त्रीहरूमा कुनै पनि प्रधानमन्त्रीलाई विदाई गर्नको लागि जनता घरमा पुगेको अवस्था थिएन।
हजुर
तर तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली जो प्रधानमन्त्री छोडेर घर जाँदै हुनुहुन्थ्यो, सयौँ मानिसहरू, हजारौँ मानिसहरू उहाँको निवाससम्म विदाई गर्न पुगे, किनभने उहाँले विभिन्न आशाहरू देखाउनु भएको थियो।
हजुर,
खास गरी रेलदेखि तेलसम्मका विषयहरू, नेपालमै आफ्ना खानीहरूबाट उत्पादन सुरु गर्ने सम्मका कुराहरू उहाँले गर्नुभएको थियो र हावाबाट बिजुलीदेखि घर घरमा ग्यासका पाइपलाइनका कुरा पनि गर्नुभएको थियो। यसले नेपालमा फेरि एकपटक विकासको बहसलाई तीव्र बनाइदिएको अवस्था थियो र फेरि अब त्यो बहस उहाँले सिर्जना गराएर बाहिरिनु भयो र फेरि त्यो उहाँले सुरु गराएको बहसलाई कार्यान्वयन गराउने निकायमा पुग्नु भएको छ केपी शर्मा ओली। उहाँको पहिलाका पूर्व प्रतिबद्धताहरू र अहिले तपाईँहरूले ल्याउनु भएको घोषणापत्र छ वाम गठबन्धनको, ती घोषणापत्रमा उल्लेख भएका विकासका नाराहरूलाई साँच्चीकै काम गरेर देखाउनको लागि अबको यो सरकारलाई कति चुनौती देख्नुहुन्छ?
चुनौती छ। मैले अघि नै सङ्केत गरेँ, 20 वर्ष 18 वर्षसम्म जनप्रतिनिधि नभइकन स्थानीय तह चलेको छ। स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि पनि स्थानीय तह सञ्चालन गर्ने कुरामा असाध्यै गाह्रो भइरहेको छ। यति बेला त्यहाँ कर्मचारीको अभावले मुलुकमा स्थानीय तह राम्रोसँग सञ्चालन हुन सकिरहेको छैन र नीति निर्माणको क्षेत्रमा तलदेखि माथिसम्म नीति निर्माण क्षेत्रमा जो साथीहरू हिजोदेखि अहिलेसम्म नीति निर्माण गरिरहनु भएको छ, त्यो नीति निर्माण गर्दाखेरि जसले नीति बनाउँछ मलाई के फाइदा हुन्छ भन्ने ढङ्गले नीति निर्माण गरेको पाएको छु मैले अहिलेसम्म पाउँदाखेरि। म नीति बनाउन बसेँ, मैले नीति निर्माण गर्ने ठाउँमा म रहेँ भने मैले के पाउँछु भन्ने ढङ्गले मैले नीति बनाएँ भने मुलुकले केही पाउँदैन, जनताले केही पाउँदैन। त्यस कारणले नीति निर्माण गर्दाखेरि नै मुलुकले के पाउँछ र जो नीति निर्माण तहमा सहभागी नहुने मान्छेहरूलाई नै पहिलो प्राथमिकता दिएर नीति निर्माण गर्नुपर्छ भन्ने मान्यताका साथ हिजो पनि हाम्रो पार्टीको अध्यक्ष र प्रधानमन्त्रीले त्यो खालको आवाज अगाडि सार्नुभयो। हिजो पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीले जुन खालका कुराहरू गर्नुभयो, मान्छेहरूले यसलाई हावादारी कुरा गर्यो केपी ओलीले भनेर पनि उडाउने काम गरे र मान्छेले परिकल्पना नगरिकन म यो ठाउँमा पुग्छु भनेर एउटा लक्ष्य निर्धारण गरिसकेपछि मात्रै त्यो ठाउँमा पुग्छ। हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले जुन लक्ष्य राख्नुभएको छ, यो मुलुकलाई समृद्ध बनाउने जुन लक्ष्य राख्नुभएको छ, उहाँ त्यो अठोटका साथ अगाडि बढ्नुभएको छ। हामी त्यो पार्टीका कार्यकर्ता, त्यो पार्टीको औपचारिक पत्रबाट निर्वाचित भएका हामी जनप्रतिनिधिहरू त्यो प्रतिबद्धताका साथ हामी आएका छौँ। यो 5 वर्षको लागि आफ्नो व्यक्तिगत स्वार्थको लागि काम मात्रै काम गर्ने हो भने त हामी जनप्रतिनिधि हुनु पनि पर्दैन। मसँग यो संसदको सदस्य हुनु पर्दैन। म नारायण खतिवडा आफू बाँच्नको लागि, केही व्यवसाय गर्नको लागि म यो पदमा आउनु पर्दैन। हामी जस्ता मान्छेहरू यो पदमा आउनु भनेको यो मुलुकको भविष्य उज्जवल बनाउने, सबै मुलुकवासीहरूलाई केही न केही दिनुपर्छ, योगदान दिनुपर्छ भन्ने ढङ्गले हिजो हामी त्यो राजनैतिक दिशाबाट प्रशिक्षण भएर आएका हामी कार्यकर्ता छौँ। त्यो खालका जनप्रतिनिधिहरूको साथ उहाँले पाउनुहुनेछ र मुलुकमा हिजो जनताले जे आशा गरे केपी ओलीबाट, नेकपा एमालेबाट जनताले जे आशा गरेका छन् त्यो आशा पूर्ति गर्नको लागि हाम्रा पार्टी अध्यक्ष लाग्नुहुनेछ। हामी उहाँका सहयोगी हातहरू भएर यो हामी जो निर्वाचित भएर आएका छौँ हामीले त्यसको व्यवस्थापनमा उहाँलाई सहयोग गर्ने हो। यो यही कुरा म तपाईँहरूलाई तपाईँको यो सञ्चार माध्यम मार्फत जानकारी गराउन चाहन्छु।
जस्तो यहीसँग जोडेर मैले एउटा प्रश्न गरेँ यहाँलाई, खास गरी नेकपा एमालेभित्र अर्थमन्त्री को बन्ने भन्ने विषयमा ठुलो विवाद देखिएको थियो।
हजुर,
पूर्व अर्थमन्त्रीहरू विष्णु पौडेल सुरेन्द्र पाण्डे लगायतका नेताहरूले पनि दाबी गरिरहनु भएको थियो भने महासचिव ईश्वर पोखरेलको पनि दाबी थियो त्यसमा। तर केपी शर्मा ओलीले राष्ट्रिय सभामा मनोनित गर्दै युवराज खतिवड़ालाई अर्थमन्त्रीको जिम्मेवारी दिनुभयो। खास गरी नेपालको अर्थव्यवस्थालाई बुझेको र एमाले र माओवादीको वाम गठबन्धनको घोषणापत्रमा जुन विकास कार्यक्रम ल्याइएको छ त्यसको योजनाकारको रूपमा पनि उहाँलाई लिने गरिन्छ र उहाँलाई नियुक्त गर्नुभयो। र अर्को लालबाबु पण्डित जो यसअघि काम गरेर सकारात्मक काम गरेर सकारात्मक ऊर्जा भर्न सफल हुनुभएको थियो, उहाँलाई नियुक्ति गर्नुभयो र अन्य व्यक्तिहरू पनि जो जो ल्याउनु भएको छ उहाँले विचार पुर्याएर ल्याउनु भएको छ भन्नेहरू पनि छन् एकातिर। अर्कोतिर होइन, पार्टीमा लामो समय राजनीति गरेका र अर्थव्यवस्था बुझेका व्यक्तिलाई नल्याएर केपी ओलीले सिधै एकजना अर्थशास्त्रीको नाममा एकजना व्यक्तिलाई अर्थमन्त्रीमा ल्याउनु भयो भनेर दुई थरीका कुरा भइरहेछन्। तैपनि सामाजिक सञ्जालहरूमा केपी ओलीको प्रारम्भिक मन्त्रीमण्डललाई लिएर सकारात्मक टिप्पणीहरू भइराखेको अवस्था छ।
हजुर।
तपाईँ एकजना एमालेको नेता पनि हुनुहुन्छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब को को अर्थमन्त्री हुन चाहना गर्नुभएको थियो त्यो मैले पनि बुझ्ने कुरो भएन, किन भन्दा मभन्दा माथिका लिडरहरूको जो नाम तपाईँहरूले लिनुभएको छ, अब उहाँहरूले कतिपय तपाईँले नाम लिनुभएको लिडरहरूले हिजो पनि अर्थ मन्त्रालय चलाइसक्नुभएको, आज पनि चलाउने चाहना त राख्नुभएको होला। किन भन्दा हामी यो मुलुकलाई समृद्ध बनाउन भनेर अगाडि आइरहेका छौँ। त्यो समृद्धिको कार्यक्रम म ल्याएर म सफल हुन्छु भनेर जुन खालका कुराहरू अगाडि नेताहरूले राख्नु स्वाभाविक हो। तर यति बेला जुन सरकार गठन भएको छ, अघि तपाईँले भने जस्तै मुलुकको अर्थतन्त्र बुझेको मान्छेहरू, मुलुकका त्यो क्षेत्रका विज्ञहरूलाई ल्याएर कतिपय त जिम्मेवारी नै दिने, यदि कुनै क्षेत्रका विज्ञहरूलाई जिम्मेवारी दिन सकिएन भने पनि उहाँहरूको सरसल्लाह अनुसार त्यो क्षेत्रलाई अगाडि बढाउने जुन खालको चाहिँ अहिले प्रधानमन्त्रीज्यूले त्यो खालको चाहिँ सोच बनाएर अगाडि बढाउनु भएको छ, यो सकारात्मक हो भन्ने मलाई लाग्छ। मलाई लाग्छ एमाले भित्र अर्थमन्त्रीमा त्यति ठुलो विवाद भयो भन्ने मलाई लाग्दैन, आएन त्यो बाहिर। अब मान्छेको मनमा के थियो प्रकट नभई थाहा पाइँदैन, तर बाहिर यो फलानु मन्त्री म हुनुपर्छ, फलानु मन्त्री म हुनुपर्छ भनेर त्यसरी विवाद आएको छैन। र यति बेला गठन भएको मन्त्री परिषदको बारेमा सामाजिक सञ्जालहरूमा जुन खालको सकारात्मक टिप्पणी आएको छ, त्यसले गर्दा पनि प्रधानमन्त्रीले ठिक गर्नुभयो भन्ने हामीलाई लागिरहेको छ। र यो टिम, मैले अघि भने जस्तै यो टिमको नेतृत्वमा हामी यो मुलुकको समृद्धि खोजिरहेका छौँ र त्यो अवश्य प्राप्त गर्छौँ।
प्रारम्भिक छनौट, उहाँको छनौट चाहिँ मन्त्रीमण्डल, यो मन्त्रीमण्डल अब विकासका लागि, समृद्धिका लागि काम गर्न सक्ने व्यक्तिहरूको समूह हो भन्नु
ठिक छ, समूह हो भन्ने हाम्रो ठहर छ।
हुन्छ। हामी यो बहसलाई निरन्तरता दिनेछौँ।
हस्, धन्यवाद।
आज हामी समृद्ध नेपाल निर्माणका लागि वाम गठबन्धन र त्यसमा पनि नेकपा एमालेको भूमिका के रहन सक्छ र सङ्घीय संसदमा अब सांसदहरूले कसरी भूमिका खेल्लान् समृद्ध नेपाल निर्माणको लागि भनेर आजको सन्दर्भमा बहस गरिरहेका छौँ। नेकपा एमालेका नेता एवं सांसद नारायण प्रसाद खतिवडा हामीसँग हुनुहुन्छ। एकैछिन विश्राम, विश्रामपछि पुनः जोडिनेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी आजको सन्दर्भमा समृद्ध नेपाल निर्माणको सपना साकार गर्नका लागि वाम गठबन्धनको भूमिका के रहला र सङ्घीय संसदले अब समृद्ध नेपाल निर्माणको लागि सरकारको नीति, कार्यक्रम लगायतका योजनाहरूमा कसरी सहयोग गर्ला भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता एवं नुवाकोट क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद नारायण प्रसाद खतिवडा। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
खास गरी अस्ति तपाईँहरूको संयुक्त एमाले र नेकपा माओवादी, म पार्टी एकतातर्फ अलिकति यहाँलाई केन्द्रित गर्न खोजेँ।
हजुर हजुर
दुई पार्टीको संयुक्त संसदीय दलको बैठक पनि बस्यो।
हजुर
7 बुँदे प्रारम्भिक पार्टी एकता गर्ने सहमति पनि भएको छ र निर्वाचनको बेलामा एउटै घोषणापत्रले जनताको घर घरमा पुग्नुभयो।
हजुर,
जनताले अपार माया गरे, लगभग 2/3 मत दिएर तपाईँहरूलाई सङ्घीय संसदमा र प्रदेश सभामा समेत पठाएको अवस्था छ।
प्रदेशमा जिताए।
स्थानीय स्तरमा दुई पार्टीका कार्यकर्ता र तपाईँका शुभेच्छुकहरू, मतदाताहरूको उत्साह कस्तो पाउनु भएको छ?
अब यति बेला वामपन्थीहरू मिल्नुपर्छ भन्ने जनताको तीव्र इच्छा थियो। त्यो इच्छालाई बुझेर हाम्रो नेताहरूले जुन खालको एउटा कार्यगत एकता, निर्वाचन अगाडि कार्यगत एकताको प्रस्ताव गर्नुभयो, त्यही दिनदेखि जनताहरू उत्साहित हुनुभयो। जनताहरू उत्साहित भइसकेपछि निर्वाचनमा एउटै घोषणापत्र, हामी एउटा साझा लक्ष्य लिएर हामी निर्वाचनमा गयौँ। जनताहरू धेरै उत्साहित भएर हामीलाई मतदान गर्नुभयो। जहाँसम्म नेता कार्यकर्ताहरूको कुरा छ, उम्मेदवारीका हिसाबले एउटाले पाइसकेपछि अर्कोले नपाउने स्वाभाविकै भयो संयुक्त रूपमा उम्मेदवारी दिँदा। र संयुक्त रूपमा उम्मेदवारी दिइसकेपछि हामी नेता कार्यकर्ताहरू संयुक्त रूपले निर्वाचन प्रचारमा हिँड्यौँ। हामी एउटै भाँडामा पकाएको खाना खायौँ, एउटै ठाउँमा सुत्यौँ, एउटै घरमा बस्यौँ। हामीले त्यो भावनात्मक एकताको विकास निर्वाचन अगाडि नै गरिसकेका छौँ। कसरी विपक्षीलाई परास्त गर्नुपर्छ, कसरी सङ्गठन मजबुत बनाउनुपर्छ, अनि हामीले यो समृद्ध नेपाल बनाउनको लागि, समृद्ध नुवाकोट बनाउनको लागि हामी कम्युनिस्टहरू एक हुनुपर्छ भनेर जुन खालको निर्वाचनमा हामीले ऐक्यबद्धता प्रतिबद्धता जनायौँ, त्यसले गर्दाखेरि हामीमा यति बेला दुईटा पार्टी हो भन्ने छैन। पार्टीगत हिसाबले हामीले निर्वाचन आयोगमा प्राविधिक हिसाबले एउटा हुन बाँकी छ, जिल्ला तहमा केन्द्रीय तहमै पनि व्यवस्थापन गर्नु बाँकी छ। तरै पनि भावनात्मक हिसाबले तलदेखि हामी सँगै हिँड्यौँ, मैले अघि भने जस्तै हामी सँगै हिँड्यौँ र प्रदेशको निर्वाचन हामीले संयुक्त उम्मेदवारी दियौँ। अनि यो प्रदेश र प्रतिनिधि सभाको अस्ति राष्ट्रिय सभाको उम्मेदवारमा हामी सबै मतदाताहरू एउटै उम्मेदवार एउटै मतदाता भएर जुन खालको हामीले यो निर्वाचनको अभ्यास गरेका छौँ, त्यसले गर्दा एकाकार हुने कुरामा समस्या छैन। र जुन उत्साहले जनताहरूले मतदान गर्नुभएको छ, यो एकता छिटोभन्दा छिटो गर्नुपर्छ भनेर हामीले माथिल्लो तहमा आदरणीय नेताहरूलाई पनि दबाब गरिरहेका छौँ, आग्रह गरिरहेका छौँ। त्यसले गर्दा हाम्रो बिचको पार्टी एकता छिट्टै हुन्छ। अस्ति संयुक्त बैठक पनि हामी बस्यौँ, संसदमा हामीले संयुक्त बैठक दलको बैठक बस्यौँ। दुवै पार्टीका नेताहरूले हामीलाई निर्देशन गर्नुभएको छ, अनुशासन सम्बन्धी कुराहरूमा निर्देशन गर्नुभएको छ, अरू विभिन्न विषयमा कसरी प्रस्तुत हुने र आफ्नो कार्यकाल कसरी बिताउने भन्ने बारेमा संयुक्त निर्देशन आएको छ। त्यसले हामी दुइटै पार्टीका जनप्रतिनिधिहरू उत्साहित भइरहेका छौँ र एकतामा हाम्रो बिचमा समस्या छ जस्तो लाग्दैन।
जिल्ला तहमा समस्या छैन, आम पार्टी कार्यकर्ता उत्साही छन्, सर्वसाधारण तपाईँका मतदाता पनि उत्साहित छन् यहाँले भन्नुभयो। तपाईँको लेभलसम्म आइपुग्दाखेरि कुनै समस्या छैन, तर माथिल्लो लेभलमा अलिकति शङ्का छ कि जस्तो
अब माथि हजुर,
शङ्का छ कि जस्तो देखिया छ, खास गरी एमालेका दोस्रो तहका नेताहरू र माओवादीका दोस्रो तहका नेताहरूको अब मेरो भूमिका के रहन्छ भन्ने विषयले गर्दा पार्टी एकतामा केही समस्या आउँछ कि भन्ने आशंकाहरू देखिया छन्। तपाईँलाई के लाग्छ?
अब मलाई चाहिँ के लाग्छ भने होला कोही मान्छे केन्द्रीय सदस्य भइरहेको होला, कोही मान्छे पोलिट ब्युरो भइरहेको होला, उसले त्यो ठाउँ नपाउला, आफ्नो ठाउँमा छ। तर ठुलो पार्टीको, सानो पार्टीको नेता हुनुभन्दा ठुलो पार्टीको कार्यकर्ता हुनुमा सम्मान हुन्छ। मेरो आफ्नो धारणा, मेरो आफ्नो विचारमा हामी हिजो नेकपा एमाले र नेकपा माओवादी छुट्टा छुट्टै हुँदा जुन अस्तित्वमा थियौँ, जुन पदमा थियौँ र त्यो भन्दाखेरि हामी एक तह तल्लो कमिटीमा बस्नु परे पनि यो मुलुकको समृद्धिको लागि, यो मुलुकको स्थिरताको लागि, यो मुलुकमा विधिको शासन स्थापना गर्नको लागि हामी दुइटै मिलेर जाँदा सक्ने रहेछौँ नि। हिजो हामी प्रतिपक्षमा थियौँ, हामी दुइटै पार्टी हिजो प्रतिपक्षमा थियौँ, दोस्रो र तेस्रो थियौँ। अहिले हामी चाहिँ पहिलो पार्टीको रूपमा आएका छौँ। नेताहरूको व्यवस्थापन गर्ने सन्दर्भमा केही नेताहरूले अहिले प्राप्त गरिरहेको पद प्राप्त नहुँदा पनि उहाँहरूलाई त्यो पद प्राप्त भएनछ भने पनि यो मुलुकलाई चाहिँ सम्मान प्राप्त हुन्छ, सम्मान प्राप्त भएको छ। त्यसले गर्दा मैले आदरणीय नेताहरूसँग के आग्रह गरिरहेको छु, फेरि पनि यो तपाईँको लोकप्रिय समाचार माध्यमबाट आग्रह गर्छु भने हामीले प्राप्त गर्ने पदभन्दा यो मुलुकले प्राप्त गर्ने स्वाभिमान, यो मुलुकले प्राप्त गर्ने विकास, नेपाली नागरिकहरूले प्राप्त गर्ने समृद्धि सबैभन्दा ठुलो हुन्छ। र यो राजनैतिक उपलब्धि हामीले जे पाएका छौँ, हाम्रो पार्टी एकताले यसलाई जोगाएर लान सक्छ। त्यसले गर्दा आफआफ्नो व्यवस्थापन अहिले हामीले दुई पार्टी एक हुँदा कोही मान्छे म चेपी, कोही मान्छे हेपी, कोही मान्छे मैले अवसर पाइनँ भन्ने लाग्यो भने पनि भोलि हुने महाधिवेशनमा आफआफ्नो योग्यता र क्षमताहरूको प्रदर्शन गरेर उहाँहरूले सङ्गठन गरिसकेपछि त्यो अनुसारको उहाँहरूलाई सम्मानजनक पदमा पुर्याउने काम हामी कार्यकर्ताहरूले गर्छौँ। त्यसले गर्दा दुवैपट्टि रहनुभएका नेताहरूलाई म आग्रह गर्छु, तपाईँहरू क्षमता प्रदर्शन गर्नुहोस्, हामीलाई सबै नेपाली जनताहरूलाई सङ्गठित गर्नुहोस्, यो मुलुकलाई आर्थिक समृद्धिको बाटोमा हिँडाउनुहोस्। तपाईँहरूले पदको चिन्ता नगर्नुहोस्, हामी सम्मानित ठाउँमा पुर्याउँछौँ। म यो आग्रह पनि गर्छु।
तपाईँले भर्खरै भन्नु समृद्ध नेपाल निर्माणका लागि, सुशासनका लागि, स्थिरताका खास गरी राजनीतिक स्थिरताका लागि हामी वाम गठबन्धन एक भएर अगाडि बढेका छौँ भन्नुभयो। जनताले पनि तपाईँको घोषणापत्रमा स्थिर 5 वर्ष स्थिर सरकार भनेर लेखिएको घोषणापत्रलाई पत्याएर लगभग दुई तिहाई मत दिएको अवस्था छ। तर सुन्नमा आइराखेको अवस्था के छ भने यो वाम गठबन्धनको सरकार पार्टी एकता र पार्टी एकता पश्चात पनि 3 वर्ष केपी शर्मा ओली प्रधानमन्त्री, 2 वर्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री। राजनीतिक स्थिरताको नारा जनताको बिचमा लिएर जानुभयो, जनताले अत्याधिक माया गरे तपाईँहरूलाई, तर अन्तिममा त फेरि हविगत त्यस्तै फेरि अस्थिर सरकारतिर जाने पो हो कि धकेलिने पो हो कि भन्ने शङ्का पनि जनताको बिचमा बढायो नि यसले।
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। हामीले हिजो जे घोषणापत्रमा लेखेका थियौँ त्यो घोषणापत्र हाम्रो एउटै भइसकेपछि त्यसमा केपी ओली प्रधानमन्त्री हुँदा पनि लागू गर्ने कार्यक्रम त्यही हो, त्यसमा पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा पनि लागू गर्ने कार्यक्रम त्यही हो, होइन? दुवै हाम्रा आदरणीय नेताहरू हुनुहुन्छ, दुवैको हामीले उचित सम्मान गरेका छौँ, गर्छौँ। त्यसले गर्दा एउटै घोषणापत्र लागू गर्दा पदमा को रह्यो को रहेन भन्ने कुरा नहोला। अब मैले त सुनिरहेको छैन आदरणीय नेता पुष्पकमल दाहालले पनि अब 5 वर्ष केपी ओली प्रधानमन्त्री बन्नुहुनेछ भनेर कतै अभिव्यक्ति दिइरहनु भएको छ र मलाई लाग्छ यो बारेमा त्यस्तो ठुलो विवाद हुँदैन। यदि त्यस्तो भएछ भने त्यसको व्यवस्थापन हामी सङ्घीय संसदका हामी सभा सदस्यहरू छौँ अनि हामी पार्टीका कार्यकर्ताहरू छौँ। नेताहरू को उचित व्यवस्थापनमा केही कमी कमजोरी रह्यो भने उहाँहरूको समझदारी नै हुन्छ भन्ने हामीलाई लाग्छ। भएन भने पनि त्यो एउटा प्रक्रियामा गएर छलफल गरिसकेपछि यो टुङ्गिन्छ,
यसको मतलब नेता फेरिए पनि नीति एउटै रहन्छ।
नीति एउटै रहन्छ, नीति एउटै रहन्छ। मलाई लाग्छ नेता पनि फेरिँदैन 5 वर्ष
पछिल्लो समय एउटा विवाद पनि देखिएको थियो, खास गरी जनताको बहुदलीय जनवाद र एमाले अङ्गीकार गरेको सिद्धान्त र माओवादीले अङ्गीकार गरेको सिद्धान्त 21औं शताब्दीको जनवाद, यो दुईटा मध्ये कुन मान्ने कुन नमान्ने भन्ने विषयमा विवाद जस्तो देखिएको थियो र महाधिवेशनमा गएर हल गर्ने भन्ने विषय उठ्यो र मार्क्सवाद लेनिनवादलाई तपाईँहरूले आफ्नो मार्गदर्शक सिद्धान्त बनाउने भनेर तत्कालीन अवस्थामा त्यसलाई मानेर जाने र महाधिवेशनले बाँकी विषय निर्णय गर्छ भन्ने हिसाबको नेताहरूको सहमति छ।
सिद्धान्त मानेर जाने सहमति भइसक्यो।
तर पनि सहमतिको तेस्रो बुँदामा अहिलेसम्मको अवस्थामा आइपुग्नलाई जबजले ठुलो भूमिका खेलेको कुरा उल्लेख गरिएको छ। अब तत्कालको लागि दुई पार्टी बिचको जुन सैद्धान्तिक विवाद थियो त्यो विवाद चाहिँ समापन भएको भन्न सकिन्छ?
यति बेला त्यो विवाद समापन भएको, समाप्त भएको भन्न सकिन्छ। अब जे तपाईँले अहिले भन्नुभयो यथार्थ त्यही नै हो। किन भन्दा विश्वमा कम्युनिस्ट शासन भएका मुलुकहरू चाहिँ ले विकास गर्न नसकिरहेको बेलामा नेपालमा जति बेला हामी 49 सालको 5औं राष्ट्रिय महाधिवेशनबाट जनताको बहुदलीय जनवाद को नीति कार्यक्रम हामीले पास गरेर गयौँ। हामी कम्युनिस्ट यो चाहिँ यति बेलाको विश्वमा चाहिँ नेपाली कम्युनिस्टहरू कम्युनिस्ट यो चाहिँ शासनलाई कसरी अगाडि बढाउन सकिन्छ र कम्युनिस्टहरूलाई कसरी टिकाउन सकिन्छ भन्ने कुराको चाहिँ हाम्रा जननेता कर्ण मदन भण्डारी त्यसको गुरु हुनुभयो भन्ने मलाई लाग्छ, होइन? र त्यही नेपालीहरूले अगाडि सारेको कार्यक्रमलाई आधार बनाएर थुप्रै विश्वका कम्युनिस्ट पार्टीहरूले आफ्नो चाहिँ सोच अगाडि बढाइरहेको परिस्थितिमा यति बेला दुईटा पार्टीको एकता गर्दाखेरि जे कुराहरू अगाडि आएको छ, जे सहमति भएको छ, यो महाधिवेशन नहुन्जेलसम्मको लागि यो सहमतिकै आधारमा हाम्रो यो एकता अगाडि बढेर जान्छ र महाधिवेशनले अन्तिम टुङ्गो कम्युनिस्ट पार्टीहरूको महाधिवेशन असाध्यै शक्तिशाली हुन्छ। कम्युनिस्ट पार्टीको महाधिवेशनले जे फैसला गर्छ त्यो आगामी 5 वर्ष कसैलाई चित्त बुझोस् अथवा नबुझोस् लागू भएर जान्छ र त्यो नीति र कार्यक्रम लागू गर्नुपर्छ। त्यसले गर्दा महाधिवेशनसम्म यही ढङ्गले जाने नेता नेतृत्व टिमबाट जुन व्यवस्थापन भएको छ, कार्यकर्ताहरूले यसलाई सहज ढङ्गले अगाडि लिएर गइरहेको परिस्थिति छ।
हुन्छ, अब हामी अन्तिममा छौँ।
हजुर
खास गरी तपाईँ एकजना नुवाकोटलाई विकासको केन्द्रमा पुर्याउनुपर्छ भन्ने अभियन्ता पनि हुनुहुन्छ र 3 नम्बर प्रदेशमा प्रदेशको राजधानी विवाद यति बेला देखिएको छ। खास गरी हेटौँडालाई प्रदेशको अस्थायी मुकाम सरकारले तोकिसके पछाडि यसको अपायक भयो भनेर प्रदेशसभाका सदस्यहरूले बताइरहेको खण्ड अवस्था छ।
हजुर।
अब हामी अन्तिममा छौँ, छोटोमा 3 नम्बर प्रदेशको स्थायी राजधानी अब कहाँ तोकिए सहज हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब हामीले चाहिँ के भनेका छौँ भने 3 नम्बर प्रदेशको राजधानी अहिले हेटौँडा जुन तोकिएको छ त्यो अदूरदर्शी काम भएको छ र त्यो अपायकमा छ र यति बेला नुवाकोटलाई हामीले 3 नम्बर प्रदेशको राजधानी बनाउनको लागि माग गरिरहेका छौँ। हामी आधारसहित भनिरहेका छौँ, नुवाकोटमा 3 नम्बर प्रदेशको राजधानी बन्न सक्ने आधार छन्। अघि पनि मैले भने नुवाकोटमा प्रशस्त समथर जग्गा जमिनहरू छन्, नुवाकोटमा पानीका स्रोतहरू छन्, नुवाकोटमा अहिले सरकार सञ्चालन गर्न पुग्ने यो 72 सालको भूकम्पपछि बनेका संरचनाहरू छन्। नुवाकोटमा लगभग अहिले सबै मन्त्रालयहरू र अरू सबै अफिसहरू सञ्चालन हुने खालका संरचनाहरू भूकम्पपछि बनेका संरचनाहरू छन्। नुवाकोटमा हामीले त्यो सबै पूर्वाधारहरू तयार भइसकेको कारणले पनि नुवाकोटलाई राजधानी बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ माग छ। हामीले पार्टीको हिसाबमा पार्टीमा पनि हामीले त्यो खालको माग गरेका छौँ, सरकारसँग पनि हामीले त्यो खालको माग गरेका छौँ। हिजो नेपाल एकीकरणको सन्दर्भमा राजधानी रहेको नुवाकोट ऐतिहासिक हिसाबले एकपटक यो मुलुककै राजधानी भइसकेको कारणले पनि र त्यहाँका सम्भावनाहरू धेरै भएको कारणले र काठमाडौँ उपत्यकाबाट लगभग 48 किलोमिटर छहरे टोखाको बाटोबाट हामी 48 किलोमिटरमा नुवाकोटको अहिले भइरहेको सदरमुकाममा हामी पुग्छौँ। त्योभन्दा यता थुप्रै फाँटहरू छन्, लिखु र तादीका फाँटहरू छन्, यतापट्टि कुल्पु खोलाको फाँट छ। जता पनि हामी नुवाकोटमा जुनसुकै ठाउँमा पनि नुवाकोटमा राजधानी राख्न सक्छौँ। अहिले भइरहेको पूर्वाधार चाहिँ त्यो विदुरमै छ। त्यसले गर्दाखेरि नुवाकोटलाई मध्य पहाडी लोकमार्गले पूर्वपट्टिका जिल्लाहरूलाई नुवाकोटसँग सहज आगागमन बनाएको छ। अनि यो पासाङ लामो राजमार्ग जुन चाहिँ बालाजुदेखि रानी पौवा हुँदै अहिले डबल बनाइरहेको छ, टु लेनको बाटो बनिरहेको छ, त्यसले काठमाडौँ उपत्यका काभ्रेदेखिको मान्छेहरूलाई चाहिँ नुवाकोट आउने जाने कुरामा सहजता ल्याउनेछ। अनि मकवानपुर, चितवन, धादिङ लगायतका र उपत्यकाकै मान्छेहरूलाई पनि यो गल्छी, त्रिशुली र स्याप्रुबेसी र सगडी जुन मार्ग छ, त्रिदेशीय राजमार्ग छ, यसले सहजताका साथ त्यहाँ पुर्याउनेछ। अनि अघि नै हामीले यहाँ छलफल गरिसकेका छौँ, उत्तरी नाका खोलेर विकास गर्ने भन्ने वर्तमान सरकारको जुन सोच छ, त्यो उत्तरी नाका पुग्न असाध्यै छोटो दूरी भएको कारणले पनि यी विविध कारणहरूले गर्दाखेरि नुवाकोट सबै हिसाबले जल, जमिन, जङ्गल लगायतका सबै चिजका हिसाबले नुवाकोट उपयुक्त, पूर्वाधारका हिसाबले उपयुक्त अनि नजिकका हिसाबले तपाईँलाई सुरुङ मार्ग छहरे टोखा सुरुङ मार्ग बनिसकेपछि त अहिले 48 किलोमिटरमा छ, हामी लगभग 1.5 घन्टामा यहाँबाट विदुर पुग्छौँ। अनि त्यो सुरुङ मार्ग बनिसकेपछि त विदुरमा दिनभरि काम गरेर काठमाडौँ बास बस्न सकिन्छ। अब काठमाडौँमा दिनभरि काम गरेर विदुरमा अथवा छहरेतिर, थानसिङतिर, चौगडातिर गएर घर बनाएर बास बस्न सकिन्छ। हावापानीका हिसाबले सबै हिसाबले पनि उपयुक्त भएको कारणले हामीले नेपाल सरकारसँग आग्रह गरिरहेका छौँ, नेकपा एमालेको शीर्षस्थ नेतृत्वसँग आग्रह गरेका छौँ, प्रदेश सभाका सभामुख र प्रदेश सरकारका सिङ्गो मन्त्रीमण्डलसँग पनि हामीले कम्तीमा पनि नुवाकोटको बारेमा अध्ययन गरिदिनुहोस्। अब सरिसकेपछि दुई तिनवटा विषयमा छलफल भइरहेको छ, काभ्रे जिल्ला हुनसक्छ या नुवाकोट जिल्ला हुनसक्छ भन्ने बहस अहिले चलिरहेको छ भन्ने सुनिरहेको छु। त्यो हिसाबले उपत्यका को जस्तै घना बस्ती भइसकेको काभ्रे अनि लगभग उपत्यकाकै हाराहारीमा विकास भइसकेको र त्यहाँको वातावरण त्यो खालको भइसकेको हुनाले भिन्न खालको वातावरणमा अनि त्रिशुली नदीको एउटा किनारमा लिखु, तादी र त्रिशुली जस्ता ठुल्ठुला नदीहरू रहेको र टारहरू रहेको ठाउँमा चाहिँ यो प्रदेश नम्बर 3 को राजधानी राख्न सकियो भने ठिकै कुरा उठाएछन्, नुवाकोटेले जे आवाज उठाए त्यो ठिक आवाज उठाए भनेर भोलि 3 नम्बर प्रदेशका जनताले पनि हामीलाई धन्यवाद दिनेछन् र सिङ्गो नेपालले पनि राजधानी बनाउने निर्णय नुवाकोटमा जुन गरेको छ त्यो चाहिँ ठिक गरेछन् भन्ने धन्यवाद पछि भावी पुस्ताले धन्यवाद दिन्छ भन्ने मलाई लाग्छ।
हुन्छ, तपाईँको पहल सार्थक बनोस्, यहाँलाई शुभकामना पनि छ।
हस् हस्, धन्यवाद।
आज हामीले आजको सन्दर्भमा प्रदेशको राजधानीको विषयलाई पनि अलिकति जोड्यौँ र खास गरी सङ्घीय संसदले अब मुलुक समृद्ध नेपाल निर्माणका लागि सरकारलाई कस्तो किसिमको सहयोग गर्न सक्छ र सङ्घीय संसदमा अहिले भइरहेका गतिविधि, अब हुने गतिविधिलाई कसरी नियालिरहनु भएका छ एकजना नवनिर्वाचित सांसद अर्थात् पहिलोपटक संसद प्रवेश गरेका व्यक्तिले कसरी हेरिरहनु भएको छ संसदीय गतिविधिलाई भनेर छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता एवं सांसद नारायण प्रसाद खतिवडा। आजलाई आजको सन्दर्भ यति, भोलि फरक विषयवस्तुका साथ फेरि उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।